नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आज म तपाईलाई एक अत्यन्त रोचक र शिक्षाप्रद नेपाली लोक कथा सुनाउँदैछु। यो कथा धेरै वर्षदेखि नेपालमा सुनाइँदै आएको छ। यो कथाले हामीलाई लोभ र अहंकारको विनाशकारी परिणामको बारेमा सिकाउँछ। आजको कथाको शीर्षक हो सिंह र सिकार। लागौं आजको कथातर्फ। एक समयको कुरा हो जब नेपालको एक विशाल र घना जंगलमा एक अत्यन्त शक्तिशाली सिंह बस्थ्यो। त्यो सिंह साधारण सिंह थिएन। त्यो सिंह अत्यन्त बलवान, क्रूर र अहंकारी थियो। यसको गर्जनको आवाज सुन्दा सम्पूर्ण जंगल काँप्थ्यो। सिंहको गुफा विशाल पर्वतको माथि थियो। जंगलका सबै जनावरहरू सिंहको भयले थरथर काँप्थे। हात्ती, बाघ, भालु सबै जनावरहरू सिंहको सामुन्ने घुँडा टेक्थे र उसको शक्तिको सम्मान गर्थे। सिंह दिन प्रतिदिन शिकार खोज्न जंगलमा निस्कन्थ्यो। कहिलेकाहीँ विशाल हरिण, कहिले गैंडा, कहिलेकाहीँ जरायो। सिंहले जे चाहन्थ्यो त्यो सब उसको शिकार हुन्थ्यो। उसको शक्तिको अगाडि कुनै पनि जनावर टेक्न सक्दैनथे। कसैसँग साहस थिएन कि सिंहको विरोध गर्ने। तर त्यो सिंहको अहंकार दिनहुँ बढ्दै गइरहेको थियो। ऊ अब साधारण शिकारमा सन्तुष्ट हुन चाहँदैनथ्यो। ऊ अब सबैभन्दा राम्रो र सबैभन्दा मोटो शिकार खोज्न चाहन्थ्यो। एक दिन जब सिंह आफ्नो शिकारको खोजीमा निस्किएको थियो, तब सिंहको नजर अत्यन्त सुन्दर र मोटो हरिणमा पर्यो। त्यो हरिण साधारण हरिण थिएन। उसको शरीर सुनको समान चम्किलो थियो र उसको सिंह दुई शाखा जस्तै आकाशतिर माथि गएका थिए र हरिणको सौन्दर्य र शक्तिमा सिंह मोहित भयो। सिंहले मनमा नै सोच्यो, आहा, यदि मैले यो हरिण शिकार गरेँ भने मेरो नाम सम्पूर्ण जंगलमा फैलिनेछ। मेरो शक्तिको कुनै सीमा रहने छैन। सिंहको लोभ बढ्न थाल्यो। ऊ अब साधारण शिकारलाई तुच्छ गर्न थालेको थियो। ऊ सोच्न थालेको थियो कि यो सबैभन्दा शक्तिशाली हरिण शिकार गर्न सकियो भने ऊभन्दा शक्तिशाली जनावर अरू कुनै पनि हुने छैन। सिंहले तुरुन्तै आफ्नो शिकारको पूरा योजना बनायो। सिंह अत्यन्त चतुर थियो। सिंह चुपचाप हरिणलाई पछ्याउन थाल्यो। हरिणले पनि यो कुरा थाहा पाएको थियो। हरिण जोडले दौडिन थाल्यो। सिंह पनि के कम हरिणलाई पछ्याउन थाल्यो। दिनभरि उनीहरू दौडिरहे। हरिण अगाडि, सिंह पछाडि। हरिणको गति अत्यन्त छिटो थियो। त्यो विशाल पर्वत, घना जंगल, नदी सबै पार गर्दै अगाडि बढ्यो। तर सिंहको अहंकारले हरिणलाई भाग्न दिँदैन थियो। दिनभरको दौडपछि सिंह एकदम घना र अँध्यारो गुफाको अगाडि देखियो। सिंहले सोच्यो, यो गुफामा हरिण अवश्य पसेको हुन सक्छ। अब यसलाई पक्रिने समय आएको छ। तर जब सिंह गुफामा पस्यो, तब सिंहले अकस्मात चाल पायो कि गुफामा अर्को शक्तिशाली सिंह रहेछ। दुवै सिंह एक अर्कालाई देखेपछि क्रोधित भए। दुवै सिंह त्यो हरिणलाई शिकार गर्न चाहन्थे। तुरुन्तै दुवै सिंहको बीचमा एक भयंकर लडाईँ सुरु भयो। दुवै सिंह एक अर्कालाई आक्रमण गर्न थाले। लडाईँ जोडले चल्न थाल्यो। नङ्ग्रा, दाँत सबै अस्त्र प्रयोग गरिए। एकदम भयंकर दृश्य थियो त्यो। दुवै सिंहलाई चोट लाग्न थाल्यो, रगत बग्न थाले। घन्टौँ घन्टा लडाईँ चलिरह्यो। दुवै सिंह घाइते भएका थिए। दुवै सिंह जोडले लड्न थालेका थिए। यस युद्धमा दुवै सिंह पराजित भएनन्। तर सबैभन्दा दुर्भाग्यपूर्ण कुरा के थियो भने जसको लोभमा यो लडाईँ भएको थियो त्यो हरिण त्यहाँबाट भागिसकेको थियो। जब दुवै सिंहहरूले यो कुरा थाहा पाए तब दुवै सिंह गुफा बाहिर निस्किए। उनीहरूलाई अब बोध भयो, हरिण कहीँ पनि थिएन। हरिणले त पहिले नै गुफा छोडेर अन्य कुनै स्थानमा गइसकेको थियो। सिंहहरूको लडाईँको बीचमा हरिणले आफ्नो ज्यान बचाएको थियो। हरिण अब सुरक्षित कुनै अन्य ठाउँमा गइसकेको थियो। तर सिंहहरू तिनीहरू अब घाइते, कमजोर र निराश थिए। उनीहरू आफू हारेको महसुस गरे। उनीहरूको अहंकार, उनीहरूको लोभ सबै कुराले उनीहरूलाई लज्जित बनाएको थियो। एक सिंहले भन्यो, मेरो अहंकार र लोभले मैले केही सोच्न पनि सकिनँ। मैले साधारण शिकारलाई तुच्छ ठाने। मैले सबैभन्दा राम्रो शिकार खोज्न चाहे, तर परिणाम के भयो? मैले आफ्नै गौरव हराएँ। दोस्रो सिंहले पनि सहमति जनायो। दुवै सिंह अब पश्चाताप महसुस गरिरहेका थिए। दर्शक तथा श्रोतावृन्द, यो कथाले हामीलाई एक महत्त्वपूर्ण सन्देश दिन्छ। लोभ र अहंकार कहिलेकाहीँ हाम्रो सबै कुरा लुट्न सक्छ। सिंहहरूले आफ्नो लोभ र अहंकारको कारण हरिणलाई गुमाउनु परेको थियो।
हामीले पनि प्राय सिंह जस्तै लोभ र अहंकारमा डुब्यौं भने हाम्रो हातमा भएको मौका गुम्न सक्छ। सन्तोष र विनम्रता जीवनको सही धन हो। जो आफूसँग भएको कुरामा खुसी छ, जसले आफ्नो सीमा बुझ्छ, जसले अहंकार गर्दैन, त्यो मानिस वास्तवमा सुखी मानिस हो। लोभ र अहंकारले कहिलेकाहीँ तपाईले सबै कुरा गुमाउनु पर्ने हुन्छ, तर सन्तोष र विनम्रताले सधैँ तपाईलाई सुख दिन्छ। यो रहेको थियो कथा सिंह र सिकार। यो नेपाली लोककथापछि लागौं अर्को कथातर्फ। कथाको शीर्षक किसानकी श्रीमती। धेरै पहिलेको कुरा हो। हिमालयको फेदीमा एउटा सानो गाउँ थियो। त्यो गाउँ चारैतिर हरियालीले भरिएको खेत र पहाडहरूले घेरिएको थियो। गाउँको हरेक घरमा साधारण मानिसहरू बस्थे जो आफ्नो मेहनतले जीवनयापन गर्थे। त्यही गाउँमा एकजना किसान बस्थ्यो। उसको नाम थियो राधे। राधे न त धेरै ज्ञानी थियो, न त धेरै सुन्दर, न त धेरै बलवान, तर उसमा एउटा यस्तो गुण थियो जसले उसलाई खास बनाएको थियो, उसको कडा परिश्रम र इमान्दारीपन। राधे एक साधारण खेतका मालिक थिए। 2 बिघा जमिन जसमा उसले गहुँ, धान, जौ र अन्य साधारण दालहरू छर्थे। उसको घर एउटा साधारण ढुङ्गा माटोको घर थियो जसको छत नयाँ थिएन, भित्ताहरू पनि पुराना थिए, तर त्यो घर उसको आफ्नो थियो। यही घरमा ऊ आफ्नै श्रीमतीसँग खुसीसाथ बसिरहेको थियो। उसको श्रीमतीको नाम गीता थियो। गीता सरल स्वभावकी महिला थिइन्। उनको अनुहारमा सधैँ एउटा मधुर मुस्कान रहिरहन्थ्यो। उनका आँखामा जीवनप्रति एउटा अनौठो आशावादी थियो। गीता पनि साधारण परिवारकी थिइन्, एक साधारण किसान परिवारकी छोरी। उनको विवाह राधेसँग हुँदा उनका आमा बुबा खुसी थिए, किनकि राधे एक इमान्दार र कर्मठ युवक थिए। विवाहको समयमा गीता अलिकति डराएकी थिइन्, नयाँ घर, नयाँ परिवार र नयाँ जिम्मेवारी। तर राधेले उनलाई सधैँ प्रेम र सहानुभूतिपूर्वक व्यवहार गर्थे। अब उनीहरूको विवाह भएको 6 वर्ष भइसकेको थियो। यी 6 वर्षमा उनीहरूको सम्बन्ध अझ गहिरो र मजबुत भएको थियो। राधेको दिनचर्या सधैँ एकै नासको रहन्थ्यो। ऊ बिहान सबेरै उठ्थ्यो। पहिले घरको कुनामा एउटा गहिरो सास लिएर पुरानो भित्ताको छेउमा बसेर केही समय ध्यान गर्थ्यो। त्यसपछि आफ्नो मुख धुन बाहिर जान्थ्यो, जहाँ गीता पहिलेदेखि नै चुलामा आगो बालेर चिया बनाइरहेकी हुन्थिन्। चिया तयार छ प्रिय, गीता हरेक दिन राधेलाई यही भन्थिन्। तिम्रो हातको चियाभन्दा मिठो अरू केही पनि छैन, राधे पनि हरेक दिन यही भन्थ्यो। एक घण्टापछि राधे खेतमा जान्थ्यो। उसको जुत्ता, उसको कोदालो, उसको टोपी सबै पुराना थिए, तर उसले यो कुराको कुनै परवाह गरेन। उसको मनमा केवल एउटै विचार रहन्थ्यो, कसरी आफ्नो खेत सुधार्ने, कसरी राम्रो उब्जनी ल्याउने र कसरी गीतालाई खुसी पार्ने। दिनभर राधे खेतमा परिश्रम गर्थ्यो। साँझ सूर्यास्त हुँदा जब आकाश सुन्तला र गुलाबी रङ्गले भरिन्थ्यो, राधे घर फर्किन्थ्यो। उसको शरीर पसिनाले भिजेको हुन्थ्यो, उसका खुट्टा माटोले लतपतिएका हुन्थे, तर उनको अनुहारमा एउटा सन्तुष्टिको भाव हुन्थ्यो। घरको आँगनमा पसेपछि राधेले गीतालाई सधैँ त्यहीँ भेट्टाउँथे। गीताले उसको लागि तातो पानी तयार पारेर राखेकी हुन्थिन्। बस्नुहोस् बस्नुहोस्, मैले तपाईँको लागि खिचडी पकाएको छु, यो तपाईँको मनपर्ने खाना हो, गीता भन्थिन्। राधे बस्थ्यो र गीताले उसका खुट्टा धोइदिन्थिन्। उनले खुट्टामा लागेका माटो हटाइदिन्थिन् र त्यसपछि एक कचौरा खिचडी दिन्थिन्। यो एउटा साधारण दृश्य थियो, तर यही साधारणता नै उनीहरूको जीवनको सार थियो। राधेको गरिब घरमा साधारण खाना र साधारण कपडा भए पनि असाधारण प्रेम थियो। तर भाग्य सधैँ अनुकूल नहुन सक्छ। त्यस वर्षको वर्षा सामान्य रहेन। जेठमा जब फसल सप्रनु पर्ने थियो तब वर्षा भएन। सूर्य आकाशमा जलिरहेको थियो र पृथ्वी सुकिरहेको थियो। राधे आफ्नो खेतमा हरेक दिन जान्थ्यो। पानी हाल्ने कुनै उपाय खोज्ने कोसिस गर्थ्यो, तर कुलो धेरै टाढा थियो र उनीहरूसँग पर्याप्त पैसा थिएन कि कुनै विशेष उपकरण किन्न सकुन्। प्रिय राधे, चिन्ता नगर्नुहोस्, गीता सधैँ भन्थिन्, यो एक दिन ठिक हुनेछ। तर राधेले चित्त बुझाउन सकेन। 3 महिनापछि फसल निकै कम मात्रामा उत्पादन भयो। राधेले अपेक्षा गरेको गहुँ यस वर्ष आधा मात्रै आयो। उसको आम्दानी आधा भयो, तर खर्च भने उस्तै थियो। गीताले केही पैसा बचाउन कोसिस गरेकी थिइन्, तर त्यो पैसा पनि अरू खर्चमै सकियो। राधेको अनुहारमा चिन्ताको बादल छाउन थाल्यो। रातहरूमा जब गीता सुतेकी हुन्थिन्, राधे केही पर बसेर सोच्न थाल्थे। उनको मनमा प्रश्नहरू उठ्न थाल्थे। म गरिब छु, मेरी स्वास्नीले गरिबी भोग्नु परिरहेको छ, मेरो घरमा अब पर्याप्त खाना छैन। जेठको गर्मी होस् वा हिउँदको जाडो होस्, हरेक मौसममा किसान कठिनाइमा पर्छ। के मैले अरू केही गर्न सक्छु? के मेरी स्वास्नीलाई अझ खुसी राख्न सक्छु? एक रात राधेले आफ्नी गीतासँग एउटा अनौठो विचार भन्यो। उसले गीतालाई उठाएर भन्यो, गीता, मेरो कुरा सुन। मेरो मनमा एउटा विचार आएको छ। यो कुरा सुनेर तिमीले मलाई नराम्रो नसोच्नु, तर मेरो चिन्ताले मलाई अनौठो सोचतर्फ डोराइरहेको छ। गीता उठेर बसिन् र अलि डराउँदै सोधिन्, के भन्नुहुन्छ तपाईँ? के भयो? के सबै ठिक त छ? राधेले गहिरो सास लिएर भन्यो, सुन, मेरो अवस्था गत वर्षको जस्तो अब रहेन। मेरो आम्दानी घटेको छ, खर्च धान्न कठिनाई भइरहेको छ। यदि तिमी कुनै धनी परिवारमा विवाह गरेको भए तिमी खुसी हुन्थ्यौ होला। तिमीलाई यो गरिबीले सताउँदैन थियो होला। गीता सबै कुरा सुनेर चुप लागिन्। त्यसपछि उनले भनिन्, राधे, के तपाईँ साँच्चै यस्तै सोच्नुहुन्छ? के मेरो खुसी केवल पैसामा छ? के मेरो जीवन केवल खाना र कपडामा सीमित छ? उनले राधेको हात समातेर भनिन्, मैले तपाईँसँग विवाह गरेँ किनकि मैले तपाईँलाई प्रेम गरेँ। तपाईँको कडा परिश्रम, तपाईँको इमान्दारी, तपाईँको म प्रतिको प्रेम, यो सबैले मेरो मनमा घर बनायो। मैले अरू खुसी खोजेको छैन। तपाईँसँगको यो खुसीसँग न सुन चाँदी न त महलहरू नै तुलना गर्न सकिन्छ। राधे दुखी मन हुँदै फेरि सुत्न गयो, तर गीताको कुराले उनको मनमा गहिरो छाप छोड्यो। समय बित्दै गयो, 6 महिना कट्यो। राधे अझै पनि चिन्तामै थियो। उसको आर्थिक अवस्था सुधार भएको थिएन। एक दिन गाउँमा एक नयाँ मानिस आयो। उसको नाम मोहन थियो र उसले आफूलाई व्यापारी भनी चिनाउँथ्यो। मोहन एक साहु थियो, धेरै सम्पत्तिको मालिक, सेतो कपडा लगाएको, सुनको सिक्री र औँठी भिरेको। उसको आवाजमा अहंकार थियो र अनुहारमा एउटा कुटिल मुस्कान थियो। मोहन गाउँमा आफ्नो व्यवसाय विस्तार गर्न आएको थियो। उसले गाउँका किसानहरूलाई देखेर विचार गर्यो, यहाँ धेरै गरिब मानिसहरू छन्, म उनीहरूलाई पैसा दिएर काम गराउन सक्छु र उनीहरू मेरो दास बन्न सक्छन्। एक दिन मोहन राधेको खेतको बाटो हुँदै जाँदा राधेलाई देखेर बोलायो। उसले राधेलाई हेरेर भन्यो, हे राधे भाइ, तिमी यहाँ के गर्दैछौ यो सानो खेत र यो साधारण जीवनमा? सुन, मसँग एउटा प्रस्ताव छ। राधेले शङ्कालु मनले मोहनको कुरा सुन्यो। के प्रस्ताव? उसले सोध्यो। मेरो गाउँमा एउटा ठूलो पसल छ। मलाई एकजना विश्वासिलो मानिस चाहिएको छ। यदि तिमी मेरो साथमा काम गर्छौ भने म तिमीलाई धेरै पैसा दिनेछु। तिमी धनी बन्न सक्छौ। राधे एक क्षणका लागि लोभिए। पैसा, धनी हुने अवसर, गीतालाई खुसी पार्ने सामर्थ्य। अनि उसले भन्यो, तपाईसँग काम गरे भने मैले कति पैसा पाउँछु? मोहन हाँस्यो। उसको हाँसो सफा थिएन। हो, तिमीले धेरै नै पैसा पाउँछौ, तर एउटा शर्त छ। के शर्त? राधेले सोध्यो। तिम्रो स्वास्नी, उनी कति सुन्दर छिन्। यदि तिमी उनी मलाई दिन्छौ, अर्थात् यदि तिमीले अर्को विवाह गरेर उनलाई मलाई सुम्पिदिन्छौ भने म तिमीलाई धेरै सुन र पैसा दिनेछु। राधे यो कुरा सुनेर अचम्ममा पर्यो। उसको अनुहारमा रिस देखियो। उसले मोहनलाई पर धकेल्दै भन्यो, दुष्ट, मेरी स्वास्नीको बारेमा यस्तो कुरा कसरी गर्न सकिस्? त मेरो जीवनको सबैभन्दा प्रिय मानिसको अपमान गर्दैछस्। मलाई तेरो काम चाहिँदैन। मोहन हाँस्दै हिँड्यो। उसले भन्यो, ठिक छ, ठिक छ। जब तिम्रो अवस्था अझ खराब हुन्छ तब तिमी मेरै सामु आउनेछौ। त्यस रात राधे गहिरो सोचमा पर्यो। उसले गीताले भनेको कुरा अब बुझ्यो। उसले अनुभव गर्यो कि पैसा केवल पैसा मात्र हो। प्रेम, विश्वास र साथ यी सबै अमूल्य छन्। केही दिनपछि फेरि मोहन आयो। यसपटक उसको प्रस्ताव अलि फरक थियो। उसले भन्यो, राधे, मसँग एउटा अर्को प्रस्ताव छ। तिम्रो स्वास्नीलाई छोडेर यदि तिमी मेरो साथमा कुनै शर्त बिना काम गर्छौ भने म तिमीलाई एक वर्षमै यो गाउँको सबैभन्दा धनी मानिस बनाउन सक्छु। राधे केही संयमित भएर मोहनलाई सिधै हेरेर भन्यो, साउ, तिमी मेरो गरिबीको लाभ उठाउन खोज्दैछौ। तिमी मेरो कमजोरीलाई जाँच्न खोज्दैछौ। तिमी सोच्दैछौ कि मैले पैसाको लागि मेरी स्वास्नीलाई छोडिदिनेछु। तिमी गलत छौ। मेरी स्वास्नी गीता मेरो जीवनको केन्द्र हो, मेरो सबैभन्दा ठुलो धन हो। पैसा आउँछ जान्छ, तर साँचो प्रेम सधैँ रहन्छ। मोहन अब रिसले क्रोधित भयो। उसले राधेलाई धम्कायो, त्यसो भए ठिक छ, तिमी गरिबीमै बस, एक दिन तिमी मै कहाँ आउनेछौ। तर राधे अब डराएन। उसले मोहनलाई जवाफ दियो, म तिम्रो सामु आउने छैन साउ, किनकि मेरो खुसी मेरो घरमा छ, मेरो प्रिय गीतासँग छ।
राधेले आफ्नो संकल्प दृढ गरेपछि एउटा विचित्र परिवर्तन हुन थाल्यो। उनले गीतासँग अझ धेरै समय बिताउन सुरु गर्यो। उनीहरू साँझमा खेतको किनारमा बसेर आकाशमा तारा हेर्दै एकअर्काको हात समातेर कुरा गर्थे। उनीहरू आपसमा आफ्नो बाल्यकालका कुराहरू सुनाउँथे। गीताले राधेलाई सुनाउँथिन् कि उनकी आमाले कसरी उनलाई खेतमा परिश्रम गर्न सिकाएकी थिइन्। राधेले गीतालाई आफ्ना सपनाहरू सुनाउँथे, एउटा सानो पसलको मालिक हुने, एउटा ठूलो घर बनाउने। यी सब कुराहरू सुनेर गीताले भनिन्, अहिले तपाईँ धनी नभए पनि तपाईँका यी सपनाहरूले मेरो मनलाई धनी बनाइदिन्छन्। मैले सबै कुरा पाइसकेकी छु। तपाईँ मेरो साथमा हुनुहुन्छ, यो नै सबै थोक हो। त्यही समयमा गाउँमा एउटा ठूलो घटना भयो। सरकारले एउटा सिँचाइ योजना, इरिगेसन प्रोजेक्ट सुरु गर्यो, जसका लागि सबै किसानहरूले मिलेर काम गर्नुपर्ने थियो। राधे पहिलेदेखि नै यो योजनामा सक्रिय थियो र उसको कडा परिश्रमले सिँचाइको प्रोजेक्टलाई सफल बनाउन ठूलो मद्दत पुग्यो। जब प्रोजेक्ट पूरा भयो तब गाउँका सबै किसानहरूको खेतमा पर्याप्त पानी आउन थाल्यो। राधेको खेत पनि अब हराभरा हुन थाल्यो। अर्को वर्ष राधेको उब्जनी निकै भयो। उसको आम्दानी दोब्बर भयो। यो केवल राधेको मात्र कथा थिएन, पुरै गाउँका किसानहरू अब समृद्ध बन्न थाले। उनीहरू राधेलाई धन्यवाद दिन्थे, किनकि उसको सक्रियताले यो योजना सफल हुन मद्दत पुगेको थियो। अब राधे अलि धनी बनेको थियो। तर उसले आफ्नो सरल स्वभाव बदलेन। उसले आफ्नो पैसा गाउँका गरिब किसानहरूलाई सहायता गर्नमा प्रयोग गर्यो। उसले कतिपय किसानहरूलाई नयाँ बिउ र उपकरण किन्न पैसा दियो। गीता अब खुसी थिइन्। उनीहरूको पुरानो घरको ठाउँमा अब नयाँ पक्की घर बन्यो। गीताले अब राम्रा लुगाहरू लाउन थालिन्। तर सबैभन्दा महत्त्वपूर्ण कुरा यो थियो कि उनीहरू धेरै खुसी थिए। केही दिनपछि मोहन फेरि गाउँमा आयो। उसले सुन्यो कि राधे अब धनी भइसकेको छ। उसले सोच्यो, अब सायद उसलाई मेरो साथमा काम गर्ने इच्छा हुनेछ। तर जब मोहन राधेको नयाँ घरमा गयो तब उसले देख्यो कि राधे अझै पनि उस्तै साधारण कपडामा, साधारण आचरणमा, तर गीताको साथमा सधैँ आनन्दित रहेको छ। मोहनले राधेलाई भन्यो, राधे, तिमी अब धनी भएका छौ। तिमी मेरो साथमा अब काम गर्न सक्छौ। राधे हाँस्यो। उसले भन्यो, साउ, मैले तिमीलाई अघि नै भनिसकेको छु। मेरी प्रिय गीताले मलाई सिकाएकी छिन् कि साँचो सम्पत्ति पैसा होइन। मेरो यो नयाँ सम्पत्ति मेरो परिश्रमको फल हो, गीतासँगको आनन्दको फल हो र गाउँका मानिसहरूको साथमा काम गर्दा पाएको सन्तुष्टिको फल हो। मोहन निराश भएर त्यहाँबाट गयो। त्यसपछि उसले कहिल्यै राधेको खोजी गरेन। अब राधे एक सम्मानित किसान बन्यो। गाउँका मानिसहरू उनीसँग सल्लाह लिन आउँथे। उनी भन्ने गर्थे, मेरा साथीहरू, मैले जे कुरा सिकेँ त्यही म तिमीहरूलाई बताउँछु। सम्पत्ति महत्त्वपूर्ण छ, तर प्रेम, विश्वास र इमान्दारी अझ बढी महत्त्वपूर्ण छ। यदि तिमी धनी छौ तर एक्लो छौ भने त्यसको के मतलब? यदि तिमी गरिब छौ तर प्रिय मानिसहरू तिम्रो साथमा छन् भने तिमी खुसी रहनेछौ। यो कथाले हामीलाई सिकाउँछ कि यदि हामीले जीवन साथीसँग विवाह गरेका छौँ भने ती मानिसलाई सबैभन्दा बढी महत्त्व दिनुपर्छ, किनकि जीवनका सबै सुख, आनन्द र समृद्धि ती मानिसहरूसँगको सहकार्यमा मात्र प्राप्त हुन्छ। यो सँगै लागौँ आजको लागि अन्तिम कथातर्फ। कथाको शीर्षक रहेको छ अनौठो औषधि। धेरै समय पहिलेको कुरा हो। एउटा समृद्ध देशमा एकजना प्रतापी राजा राज्य गर्थे। ती राजाको सुख सुविधामा कुनै कमी थिएन, तर उनलाई एउटै कुराको डर थियो, मृत्यु। एक दिन अचानक राज्यभरि एउटा अनौठो समाचार फैलियो। हल्ला फैलियो कि टाढाको एउटा दुर्गम पहाडमा एकजना सिद्ध महात्मा बस्छन् र ती महात्मासँग मानिसलाई कहिल्यै नमर्ने अर्थात् अजम्बरी बनाउने एउटा विशेष औषधि छ। यो समाचार हावासरी फैलियो। एक कान दुई कान हुँदै अन्ततः यो कुरा राजाको कानसम्म पनि पुग्यो। राजा खुसीले गदगद भए। उनले सोचे, यदि मैले त्यो औषधि पाएँ भने म सधैँभरि यो राज्यमा शासन गरिरहन पाउनेछु। राजाले आदेश दिए, मन्त्रीज्यू, तुरुन्तै निस्कनुहोस्, जति धन खर्च भए पनि होस्, तर ती महात्माबाट त्यो अजम्बरी हुने औषधि लिएर मात्र दरबार फर्कनुहोला। मन्त्री आज्ञाकारी थिए। उनी खाद्यान्न, बन्दोबस्तीका सामान र केही सिपाहीहरू लिएर पहाडतर्फ प्रस्थान गरे। यात्रा निकै कष्टकर थियो। बाटोमा ठूला नदी, घना जंगल र भिरालो पहाडहरू थिए। मन्त्रीलाई त्यो पहाड फेला पार्न निकै गाह्रो भयो। दिन बित्दै गए, हप्ता बिते र महिनौ बित्यो। तर मन्त्रीले हार खाएनन्। आफ्नो राजाको आज्ञा पालन गर्न उनी निरन्तर अघि बढिरहे।
जब मन्त्री थकित अवस्थामा महात्माको आश्रममा पुगे, त्यहाँको दृश्य देखेर उनी छाँगाबाट खसे जस्तै भए। त्यहाँ रुवावासी चलिरहेको थियो। मन्त्रीले सोधखोज गर्दा थाहा पाए कि उनी त्यहाँ पुग्नुभन्दा ठ्याक्कै 2 दिन अगाडि मात्र ती महात्माको मृत्यु भइसकेको रहेछ। जुन महात्माले अरूलाई अजम्बरी बनाउने औषधि दिन्छन् भनिएको थियो, उनी आफै त मरिसकेका रहेछन्। मन्त्री छाती पेटी पेटी पछुताउन थाले। उनले सोचे, धत, 2 दिन मात्र अघि आइपुगेको भए सायद केही हुन्थ्यो कि। मन्त्री खाली हात अत्यन्तै दुखी र निराश भएर दरबार फर्किए। मन्त्रीले नम्र भएर सबै वृत्तान्त सुनाए। महाराज, म पुग्नुभन्दा 2 दिन अघि नै महात्मा बित्नु भएछ। यो सुनेर राजाको रिसको सीमा रहेन। राजालाई लाग्यो कि मन्त्रीले ढिलो गरेकै कारण उनले अमर हुने मौका गुमाए। क्रोधित हुँदै राजा गर्जिए, तिमी जस्तो ढिलो काम गर्ने मन्त्री मेरो राज्यलाई चाहिँदैन। समयमै पुग्न नसकेको सजाय तिमीले पाउनुपर्छ। राजाले तत्कालै आदेश दिए, मन्त्रीलाई पदबाट हटाउनु र उनलाई आजीवन जेलमा हाल्नु। बिचरा मन्त्री निर्दोष हुँदाहुँदै पनि कालकोठरीमा सड्नुपर्ने भयो। रानी निकै शान्त र विवेकशील थिइन्। उनले राजालाई रिस शान्त पार्न आग्रह गरिन् र एउटा यस्तो प्रश्न सोधिन् जसले राजाको आँखा खोलिदियो। रानीले सोधिन्, महाराज, एउटा कुरा विचार गर्नुहोस् त, जुन मानिस, जुन महात्मा आफै मर्यो, के उसँग अरूलाई अमर बनाउने औषधि हुन सक्छ र? रानीको यो तार्किक प्रश्नले राजा झस्किए। उनले गहिरिएर सोचे, हो त, सायद महात्मासँग अजम्बरी हुने औषधि हुन्थ्यो भने त उनी आफै किन मर्ने थिए र? उनले त आफूलाई बचाउन सक्नु पर्थ्यो। राजालाई आफ्नो गल्ती र अन्धविश्वासको महसुस भयो। उनले बुझे कि जन्मने सबै मृत्यु निश्चित छ र अमरता भन्ने कुरा केवल एउटा भ्रम मात्र हो। रानीको कुराले राजाको मन पग्लियो। उनले मन्त्रीलाई जेलबाट मुक्त गर्ने आदेश दिए र उनको खोसिएको मन्त्री पद पनि फिर्ता गरिदिए। राजाले मन्त्रीसँग माफी मागे र यो बुझे कि सत्य त रानीले भनेको कुरामा मात्र थियो। संसारमा कोही पनि अजम्बरी छैन। अन्धविश्वासको पछि लाग्नुभन्दा विवेक र बुद्धिको प्रयोग गर्नु नै उत्तम हुन्छ। मृत्यु एउटा प्राकृतिक सत्य हो जसलाई कुनै औषधिले रोक्न सक्दैन। दर्शक तथा श्रोतावृन्द, यो सँगै आजका लागि सम्पूर्ण कथाहरू सकिएका छन्। आजका कथाहरू के कस्ता लागे कृपया कमेन्टमा उल्लेख गर्नुहोला भन्दै यो कथा बसाइबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।